विषयवस्तुहरू हामीले विभिन्न माध्यमबाट विद्यार्थीहरू समक्ष डेलिभर गर्न सक्छौँ, विद्यार्थीहरूलाई प्रदान गर्न सक्छौँ र टिचरहरूले पनि त्यसको रिफ्लेक्सन लिन सक्छौँ। तर त्यो अनलाइन टिचिङभित्र पनि सिङ्क्रोनस र एसिङ्क्रोनस दुईवटा कुरा हुँदो रहेछ। सिङ्क्रोनस लर्निङ भनेको के हो भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। Synchronous means doing something at the same time. हामीले अनलाइनमा अथवा कुनै पनि माध्यमबाट शिक्षक र विद्यार्थीहरूले एकै समयमा शिक्षण सिकाइ गरिरहेकै समयमा केही सिक्दछौँ र त्यसको केही रिफ्लेक्सन दिँदछौँ भने त्यो चाहिँ सिङ्क्रोनस लर्निङ प्रोसेस हो, त्यो टिचिङ प्रोसेस हो, जहाँ पार्टिसिपेट र क्लास दिने ट्रेनर अथवा टिचरहरू एकै समयमा उपलब्ध हुने गर्दछन्। Synchronous learning refers to the learning event in which a group of participants is engaged in the learning at the same time. एकै समयमा विद्यार्थीहरू र शिक्षकहरू उपस्थित भएर अनलाइनकै माध्यमबाट एकै समयमा कुनै एउटा फोरमबाट उपस्थित भएर त्यसको एन्सर क्वेसन तुरन्तै एन्सर क्वेसन सोध्ने, तुरन्तै त्यसको उत्तर प्राप्त गर्ने माध्यम भनेको सिङ्क्रोनस लर्निङ प्रोसेस रहेछ, टिचिङ प्रोसेस रहेछ, जहाँ टिचरले क्वेसन सोध्यो भने त्यसको तुरन्तै नै विद्यार्थीहरू त्यसको रिप्लाई, त्यसको एन्सर दिन सक्छ र विद्यार्थीहरूले क्वेसन सोध्यो भने टिचरले पनि तुरन्तै त्यसको एन्सर प्रदान गर्न सक्छ। त्यो प्रोसेस भनेको सिङ्क्रोनस लर्निङ प्रोसेस रहेछ। त्यसपछि there is a real interaction with each other. अब यो सिङ्क्रोनस लर्निङ प्रोसेसमा सिक्ने र सिकाउने व्यक्तिबिचको अन्तर्क्रिया रियल नै हुन्छ, प्रत्यक्ष नै हुने गर्दछ। आमुन्ने सामुन्ने भर्चुअलका माध्यमबाट आमुन्ने सामुन्ने बसेर अनलाइनका माध्यमबाट एक अर्कासँग आफ्ना जिज्ञासाहरू, प्रश्नहरू र त्यसका उत्तर, त्यसका समाधानका विषयवस्तुहरू एकअर्कासँग एकै समयमा साट्न सकिन्छ र त्यसैले यसलाई real interaction each other people भन्न सकिन्छ। उनीहरूले एकै समयमा अगाडि बढाउन सक्छन्। त्यसपछि छ, what is the benefit of synchronous interaction between participant है। सहभागीहरू बिच एकै समयमा इन्ट्राक्सन हुनसक्छ, उनीहरूले आफ्ना समस्याहरू एकअर्कासँग राख्न सक्दछन्। यो सिङ्क्रोनस लर्निङको एउटा फाइदा भनेको यो रहेछ, जहाँ विद्यार्थीहरूले आफ्ना जिज्ञासाहरू टिचरहरूसँग राख्ने र टिचरहरूले आफ्ना विद्यार्थीहरूले राखेका जिज्ञासाहरूलाई विद्यार्थीहरूसँग पुर्याउने काम यो सिकाइबाट हुने गर्दछ। त्यसपछि exchange of knowledge and experience between participants, सहभागीहरू बिचका आफ्ना जिज्ञासाहरू, आफ्ना ज्ञानहरू र आफ्ना केही अनुभवहरूलाई एकअर्कासँग साट्न सकिन्छ, जुन एकै समयमा एउटै फोरममा एउटै समयमा साटसाट गर्न सकिन्छ। त्यो एउटा यसको अर्को फाइदा रहेको छ भने त्यसै गरी real time feedback for the instructor भनेको कुनै प्रशिक्षक अथवा टिचरलाई हामीले फिडब्याक दिन पर्यो भने, विद्यार्थीहरूलाई फिडब्याक दिन पर्यो भने पनि हामीले त्यही समयमा नै फिडब्याकहरू प्रदान गर्न सक्दछौँ। Training happens on a fix schedule. अब यो सिङ्क्रोनस लर्निङमा ट्रेनिङ अथवा कुनै पनि क्लासहरू भर्चुअलका माध्यमबाट भइरहेका हुन्छन् भने त्यसको फिक्स टाइम सेड्युल गरिएको हुन्छ। फिक्स टाइम सेड्युलमा यो आधारित हुने गर्दछ। यसको फाइदा भनेको एउटा त्यो रहेको छ। त्यसपछि गए अर्को छ यहाँ सिङ्क्रोनस कम्युनिकेसन कहाँबाट हुन्छ त? अब सिङ्क्रोनस लर्निङ हामीले कुन कुन वेबाट हामीले सिकाइ गर्न सक्दछौँ भन्ने कुरा रहेको छ। हामीले सिङ्क्रोनस लर्निङ कम्युनिकेसन गर्नको लागि हामीले अपनाउने माध्यम भनेको एउटा भिडियो कन्फरेन्स रहेको छ। त्यसपछि भनेको लाइभ च्याटको कुरा रहेको छ। लाइभ च्याटबाट पनि हामीले एकै समयमा सूचनाहरू आदान प्रदान गर्न सक्दछौँ र भिडियो कन्फरेन्सबाट पनि हामीले सूचनाहरू आदान प्रदान गर्न सक्दछौँ। त्यसपछि फोन कल, हामीले जुन फोन गरिरहेका हुन्छौँ, फोन गर्दा एक्लै कुनै कुनै एकजना मान्छेले प्रश्न सोध्यो भने त्यसको उत्तर अर्कोले तुरुन्तै दिइरहेको हुन्छ। जस्तै हामी फोनमा कुरा गरिरहेका हुन्छौँ, त्यो भनेको सिङ्क्रोनस कम्युनिकेसनभित्र पर्ने गर्दछ, जुन एकै समयमा सोधेको प्रश्न र त्यसको उत्तर एकै समयमा आउने गर्दछ। त्यसैले यो एउटा कम्युनिकेसनको माध्यम भयो।
अर्को छ लाइभ स्ट्रिमिङ। लाइभ स्ट्रिमिङबाट पनि हामीले आफ्ना जिज्ञासाहरू राखेर तुरुन्तै त्यसका उत्तरहरू हामीले प्राप्त गर्न सक्दछौँ। अर्को माध्यम भनेको लाइभ स्ट्रिमिङ भयो। अब त्यसभन्दा पछि म जाँदैछु। अब भिडियो कन्फरेन्सिङ टुलहरू के के हुन् त? हामीले अनलाइन क्लास, सिङ्क्रोनस लर्निङभित्रको अनलाइन क्लास भिडियो कन्फरेन्सबाट त गर्ने भन्यौँ, तर भिडियो कन्फरेन्सबाट हामीले कुन कुन टुल्सहरू युज गरेर भिडियो कन्फरेन्स गर्न सक्दछौँ त, त्यो कुरा म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। गुगल मिट, हामीले गुगल मिटको माध्यमबाट शिक्षक र विद्यार्थीहरूलाई, हामी शिक्षकले विद्यार्थीहरूलाई त्यसमा जोडेर लाइभ क्लासहरू फेस टु फेस भर्चुअलका माध्यमबाट दिन सक्दछौँ। त्यसैले भिडियो कन्फरेन्सिङमा उपयुक्त हुने एउटा टुल्स भनेको गुगल मिट रहेको छ। त्यसै गरी अर्को रहेको छ भुभ मिटिङ भन्ने रहेको छ, जुन चाहिँ जुम जस्तै जस्तै हुने गर्दछ, जहाँ यहाँ पनि जुमका जस्तै क्यारेक्टरहरू हुन्छन्। यहाँ पनि यसबाट पनि हामीले भिडियो कन्फरेन्स गर्न सक्दछौँ। जुन अहिले हामीले जुमको माध्यमबाट भिडियो कन्फरेन्स गरिरहेका छौँ, अहिले जुन मिटिङ गरिरहेका छौँ, लाइभ कुराकानी गरिरहेका छौँ, त्यो पद्धति हामी भुभ मिटिङबाट पनि गर्न सक्दछौँ। त्यसैले यो भुभलाई पनि भिडियो कन्फरेन्सिङको टुलको रूपमा लिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ फेसबुक मेसेन्जर। हामी जब फेसबुक मेसेन्जरमा कुराकानी गर्छौँ, हामीले एउटाले कुनै जिज्ञासा राख्यो भने त्यसको रिप्लाई हामी तुरन्त दिन सक्छौँ। फेसबुक मेसेन्जरबाट पनि हामीले गर्न सक्छौँ, रिप्लाई दिन सक्छौँ र फेसबुक मेसेन्जरमा पनि हामीले भिडियो कन्फरेन्स गर्न सक्छौँ। एकजना अर्कोसँग भिडियोबाट आफ्ना जिज्ञासाहरू मेटाउने काम गर्न सक्छौँ, जिज्ञासाहरू राख्न सक्छौँ। त्यसैले फेसबुक मेसेन्जरलाई पनि भिडियो कन्फरेन्सिङको एउटा टुल्सको रूपमा लिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ Microsoft team. Microsoft team use गरेर पनि हामीले भिडियो कन्फरेन्स गर्न सक्छौँ, जहाँ यो लाइभ क्लासहरू हामीले प्रदान गर्न सक्छौँ, जहाँ पार्टिसिपेन्ट र ट्रेनर अथवा टिचरले एकअर्कासँग एकै समयमा इन्टरेक्सन गर्न सक्दछ, आफ्ना जिज्ञासाहरू राख्न सक्दछ र त्यसका जिज्ञासाहरू मेटाउन पनि सक्दछ। त्यसैले माइक्रोसफ्ट टिम पनि एउटा भिडियो कन्फरेन्सिङको एउटा टुल हो, जुन वेबाट हामीले भिडियो कन्फरेन्सिङ गर्न सक्दछौँ। र त्यसपछि रहेको छ जुम, जुम मिटिङ। हामी जुन अहिले जुममा बसिरहेका छौँ, यो पनि भिडियो कन्फरेन्सिङको एउटा टुल्स हो। यदि जुम थिएन भने हामी भिडियो कन्फरेन्सिङ गर्न सक्दैन थियौँ होला। यहाँ हामी जतिजना उपस्थित भएका छौँ, हामीले अहिले एकअर्कासँग आफ्ना जिज्ञासाहरू राखेर, आफ्ना प्रश्नहरू राखेर हामी इन्टरेक्सन गर्न सक्दछौँ, किनकि यो एकै समयमा हुन्छ, हामीले समय कुरिरहन पर्दैन। हामीले जिज्ञासा राख्यौँ भने त्यसको एन्सर आउनको लागि हामीलाई समय कुर्न पर्दैन, एकै समयमा हामीले त्यही समयमा यसको उत्तर पाउने गर्दछौँ, पाउन सक्छौँ। त्यसैले जुम मिटिङ पनि भिडियो कन्फरेन्सिङको एउटा टुल्स हो, जुन अहिलेको यो कोभिडको पेरिफेरीमा, अहिलेको टेक्नोलोजीको जमानामा यो एकदमै बढी उपयोगी देखिएको छ। त्यसै गरी अर्को रहेको छ वाट्सएप। वाट्सएपबाट पनि हामीले भिडियो च्याटहरू गर्न सक्दछौँ र लाइभ च्याटिङ पनि गर्न सक्दछौँ। त्यहाँबाट पनि आफ्ना जिज्ञासाहरू तत्कालै हामीले पाउन सक्दछौँ, आफ्ना समस्याहरूको समाधान पाउन सक्दछौँ। त्यसैले यसलाई पनि भिडियो कन्फरेन्सिङको टुलको रूपमा राख्न सकिन्छ, जुन एकदमै उपयोगी छ, जुन टिचर र स्टुडेन्टले युज गरेर पनि अहिलेको सिचुएसनमा अनलाइन टिचिङ गर्न सकिन्छ, अनलाइनमा आफ्ना कुराहरू सेयर गर्न सकिन्छ र सिक्न सकिन्छ। त्यसपछि रहेको छ लाइभ स्ट्रिमिङ। लाइभ स्ट्रिमिङमा हामी जब कुनै एउटा सोसियल मिडियाबाट लाइभ स्ट्रिमिङ बस्दछौँ भने त्यहाँ लाइभमा प्रश्न गर्ने प्रश्नकर्ताले कोही प्रश्न राख्यो भने त्यहाँ लाइभमा बसेको कुनै प्रशिक्षक अथवा कुनै टिचर, कुनै पनि व्यक्तिले त्यसका समस्याका समाधानहरू तुरुन्तै गर्न सक्दछ। त्यो लाइभ स्ट्रिमिङमा रहेका टुल्सहरू के के छन् त, त्यो हामीले थाहा पाउनु पर्ने हुन्छ। लाइभ स्ट्रिमिङको टुलमा एउटा फर्स्टमा रहेको छ फेसबुक लाइभ। एउटा फेसबुकबाट पनि हामीले लाइभ गर्न सक्छौँ, जहाँ फेसबुक लाइभमा बस्यो भने हामीले तुरुन्त नै त्यसबाट प्रश्नका उत्तरहरू, हाम्रा जिज्ञासाहरू राखेर मेटाउन सक्दछौँ। विद्यार्थीहरूलाई अहिले त मेसेज गऱ्यो भन्ने हो भने विद्यार्थीहरूलाई पनि फेसबुक लाइभबाट धेरै कुराहरू सिकाउन सकिन्छ। यो एउटा टेक्नोलोजीको मेन पार्ट नै हो। त्यस्तै अर्को रहेको छ युट्युब। हामीले युट्युबलाई पनि लाइभ गर्न सक्दछौँ, लाइभ स्ट्रिमिङ हुने गर्दछ। हामीले युट्युबको माध्यमबाट पनि लाइभ स्ट्रिमिङ गरेर प्रश्नहरूको जिज्ञासाहरू, कुनै त्यस्ता किसिमको क्वारिजहरू लगेर एकै समयमा हामीले इन्टरेक्सन गर्न सक्दछौँ। त्यसैले यो पनि अहिलेको सिचुएसनमा एकदम उपयोगी छ। विद्यार्थीहरूलाई आफ्ना पढाइका क्रियाकलापहरू टिचिङ प्रोसेसका क्रियाकलापहरूलाई डेलिभर गर्नको लागि उपयुक्त माध्यमको रूपमा हामीले युट्युबलाई पनि लिन सक्दछौँ। अब अर्को रहेको छ what is asynchronous learning भन्ने छ। असिङ्क्रोनस लर्निङ भनेको के हो त भन्ने कुरा छ। यो पनि एउटा अनलाइन लर्निङ नै हो, तर यसमा भिन्नता के छ भने यो सिङ्क्रोनस लर्निङको जस्ट अपोजिट छ। सिङ्क्रोनस लर्निङमा हामीले फेस टु फेस रियल टाइममा हामीले काम गर्न सक्थ्यौँ, एकै समयमा काम गर्न सक्थ्यौँ भने यहाँ त्यो गर्न सक्दैनौँ। If synchronous learning takes place at the same time, asynchronous learning refers to the opposite. यसको जस्ट अपोजिटमा छ। The instructor, the learner and other participant are not engaged in the learning process at the same time. एकै समयमा त्यहाँ विद्यार्थीहरू, शिक्षकहरू नहुन पनि सक्दछन्। There is no real time interaction with other people. हामीले एक अर्कासँग सेम टाइममा हामीले इन्ट्रेक्सन गर्न सक्दैनौँ। कुनै पनि हामीले क्वेसन, कुनै पनि क्वाइरिजहरू आफ्नो टिचरलाई सोध्न पर्यो अथवा विद्यार्थीलाई कुनै पनि कुराहरू डेलिभर गर्नु पर्यो भने हामीले अनलाइनको युज त गर्छौँ, तर त्यो एकै समयमा हुँदैन, त्यो जति बेला पनि हुनसक्छ। त्यसैले त्यसमा सिङ्क्रोनस र एसिङ्क्रोनसमा डिफ्रेन्ट के छ भने त्यहाँ हामीले एकै समयमा काम गर्न सक्दछौँ, सबै कुरा एकै समयमा सेम टाइममा गर्न सक्दछौँ भने सेम टाइममा हामी गर्न सक्दैनौँ। अनलाइनको माध्यमबाट त हामी काम गर्छौँ तर सेम टाइम हुँदैन। An example of this method is corporate training is creating online content with pre-recorded videosहरू है। अब यसमा कस्तो हुन्छ भने कुनै टिचरले अथवा हामीहरूले कुनै पनि कुराहरू विद्यार्थीहरूलाई प्रदान गर्न पर्यो र विद्यार्थीहरूका समस्याहरूलाई हामीले समाधान गर्न पर्यो भने हामीले एसिङ्क्रोनस लर्निङ भित्रका केही प्रोसेसहरू र त्यहाँ युज गरिने टुल्सहरूको माध्यमबाट हामीले विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउन सक्दछौँ। जस्तै कुनै विद्यार्थीले आफ्ना समस्याहरू फेस टु फेस राख्न सक्दैन भने त्यति बेला एसिङ्क्रोनस लर्निङ युज गर्न सक्दछ, इमेलको माध्यमबाट अथवा यस्ता किसिमका अन्य कुनै सोसल मिडियाहरूको माध्यमबाट उसले आफ्ना समस्याहरू राख्न सक्दछ र ट्रेनर अथवा टिचरले केही समयपछि उसलाई फुर्सदको समयमा उसलाई जति बेला टाइम हुन्छ त्यो समयमा हेरेर उसले आफ्ना प्रश्न आएका प्रश्नहरूको जिज्ञासा रिप्लाई गर्न सक्दछ। त्यसैले यो सिङ्क्रोनस लर्निङको जस्ट अपोजिट पार्ट हो। अब यसमा यसको बेनिफिट के छ भन्ने कुरा हुन्छ। Benefit of the asynchronous learning, participant can learn in their own time. जस्तै हामीले कुनै एउटा मेटेरियल्स इमेलको माध्यमबाट विद्यार्थीहरूलाई पठाइदियौँ भने विद्यार्थीले आफूले चाहेको समयमा अध्ययन गर्न सक्दछ। तर युज त हामीले अनलाइन नै गऱ्यौँ, तर फेस टु फेस नभएर हामीले कुनै एउटा मेलको माध्यमबाट पठायौँ, जसले जति बेला उसले त्यो मेल चाहिँ गर्दछ त्यति बेला उसले त्यहाँ डकुमेन्ट पाउँछ र आफूले अध्ययन गर्न सक्दछ। त्यसैले यो पार्टिसिपेन्टले आफैले पनि अध्ययन गर्न सक्छ, आफ्नो मौका मिलेको समयमा, आफूलाई पाएक परेको समयमा, आफूलाई फुर्सद भएको समयमा सिक्न सक्दछ। यसको फाइदा एउटा त्यो रहेको छ। अर्को भनेको छ लेस वर्क फर ट्रेनर्स अथवा टिचरले धेरै वर्क गरिरहनु पर्दैन। जस्तै फेस टु फेसमा जस्तो विद्यार्थीहरूलाई टिचिङ गरिरहँदा जति हामी कराइरहेका हुन्छौँ, विद्यार्थीहरूलाई जति हामी इन्टरेक्सन गरिरहेका हुन्छौँ, त्यति धेरै दुःख गर्न पर्दैन। यहाँ टिचरले आफ्नो मेटेरियल्सहरू बनाउँछ, कुनै एउटा एसिङ्क्रोनस लर्निङ टुल्सको माध्यमबाट ट्रान्सफर गर्छ र स्टुडेन्टले त्यो पाउँछ, त्यो अनुसारको अध्ययन गर्छ। त्यसैले यसमा टिचरहरूलाई त्यति वर्क लोड पर्दैन। एउटा यसको फाइदा भनेको यो रहेको छ। अर्को भनेको automated task reduce repetitive work such as giving online classes and grading exam. Online क्लासहरूमा पनि अनलाइन क्लास दिनको लागि चाहिने कुराहरू, केही कामहरू हामीले चाहिँ पहिल्यै पठाउन सक्छौँ, जुन एसिङ्क्रोनस लर्निङ टुल्सहरूको माध्यमबाट पठाउँछौँ र उसले त्यो अनुसार काम गरेर अगाडि बढ्न सक्छ। Teachers and student spend less time in a classroom during work hours. अब यसमा के हुन्छ भने टिचरले र विद्यार्थीहरूले धेरै समय यसमा खर्च गरिरहनु पर्दैन, क्लासरुमको टाइममा धेरै खर्च गरिरहनु पर्दैन। टिचरले कुनै फाइलहरू ट्रान्सफर गरिदिन्छ र स्टुडेन्टले त्यो फाइलहरूलाई आफूले सेल्फ स्टडी गरेर आफ्नो लर्निङ प्रोसेसलाई अगाडि बढाउन सक्छ, आफ्नो शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउन सक्छ। अर्को फाइदा यो रहेको छ यसको। अब एसिङ्क्रोनस कम्युनिकेसन कुन माध्यमबाट गर्न सकिन्छ भन्ने कुरा रहेको छ। अब एसिङ्क्रोनस कुन वेबाट हामीले विद्यार्थीहरूलाई हाम्रा डकुमेन्टहरू, विद्यार्थीहरूलाई चाहिने फाइलहरू, विद्यार्थीहरूलाई चाहिने टिचिङ म्याटेरियल्सहरू कसरी डेलिभर गर्न सक्छौँ र कुन माध्यमबाट डेलिभर गर्न सक्छौँ, त्यो कम्युनिकेसनका टुल्सहरू के के हुन सक्दछन् भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न गइरहेको छु। एउटा रहेको छ इमेल। इमेलको माध्यमबाट पनि हामीले शिक्षकहरूले तयार गरेका टिचिङ म्याटेरियल्सहरू विद्यार्थीहरूलाई डेलिभर गर्न सक्छौँ, जुन डेलिभर गरेको म्याटेरियल्सहरू स्टुडेन्टले त्यही समयमा नपाउन सक्दछ, एट the same time नपाउन सक्दछ। उसले केही समय जति बेला उसले त्यो आफ्नो इमेल साइटमा गएर हेर्छ, त्यति बेला उसले पाउँछ र त्यो अनुसारको उसले अध्ययन गर्न सक्छ। अर्को रहेको छ टेप रेकर्डर। जस्तै हामीले कुनै पनि कुराहरू छ, टिचिङसँग सम्बन्धित कुराहरू हामीले क्लास लिइरहेका छौँ भने त्यसलाई रेकर्ड गरेर पनि विद्यार्थीहरूलाई पठाउन सक्छौँ र त्यो विद्यार्थीहरूलाई पठायौँ भने उसले त्यो रेकर्डर सुनेर पनि आफ्नो टिचिङ प्रोसेसलाई गेन गर्न सक्छ, आफ्नो नलेजलाई गेन गर्न सक्छ। यो एउटा अर्को टुल्स हो, अर्को माध्यम हो एसिङ्क्रोनस कम्युनिकेसनको। अनि अर्को छ रहेको छ प्रि रेकर्डेड भिडियोज। हामीले भिडियोहरू रेकर्ड गरेर पनि विद्यार्थीहरूलाई पठाउन सक्छौँ। जस्तै हामीले ल्यापटपमा कुनै मेटेरियल्सहरू बनाएका छौँ र त्यसलाई स्क्रिन रेकर्ड गऱ्यौँ र त्यस स्क्रिन रेकर्ड गरिसकेपछि विद्यार्थीहरूलाई हामीले पठाइदियौँ भने उसले आफ्नो पाइक परेको समयमा, उसलाई आफूलाई सहज भएको समयमा, जति बेला उसलाई कम्फर्टेबल हुन्छ त्यति बेला उसले ती भिडियोहरू, इमेलमा गएका मेटेरियल्सहरू, टेप रेकर्डरमा गएका मेटेरियल्सहरू सुनेर, हेरेर, अध्ययन गरेर आफ्नो नलेजलाई बढाउन सक्दछ, शिक्षण सिकाइलाई अगाडि बढाउन सकिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, किनभने सबै ठाउँमा फेस टु फेस क्लासहरू नहुन पनि सक्दछ, कुनै ठाउँमा नेटको प्रब्लम हुन सक्दछ। त्यस्तो अवस्थामा हामीले यी टुलहरू युज गरेर, यी कम्युनिकेसनका माध्यमहरू युज गरेर विद्यार्थीहरूलाई शिक्षण सिकाइ अगाडि बढाउन सक्छौँ, जसले गर्दा विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। अनि अर्को रहेछ गुगल क्लासरुम, गुगल क्लास। हामीले गुगल क्लासमा जति मेटेरियलहरू राख्छौँ त्यो मेटेरियल्सहरू स्टुडेन्टले हामीले त्यहाँ राख्ने बित्तिकै नहेर्न पनि सक्दछ। हामीले कुनै क्वेसनहरू गुगल क्लासरुममा राखिदियौँ भने उसले त्यसको एन्सर त्यति नै बेला नदिन सक्दछ। त्यसैले उसले गुगल क्लासरुम जति बेला हेर्छ त्यति बेला उसले आफ्ना जिज्ञासाहरू मेटाउन सक्दछ, आफ्ना क्वेसनहरूको उत्तर पाउन सक्दछ। त्यसैले गुगल क्लासरुम पनि यो कम्युनिकेसनको एकदमै उपयोगी माध्यम हो, किनभने सबै विद्यार्थीहरू, सबै सहभागीहरू फेस टु फेसमा नहुन सक्दछन्। उनलाई जति बेला नेटको एक्सेस हुन्छ, इन्टरनेटको एक्सेस हुन्छ, त्यति बेला उसले गुगल क्लासरुम खोलेर आफूलाई चाहिएका डकुमेन्टहरू, आफूलाई चाहिएका फाइलहरू, आफूलाई चाहिएका मेटेरियल्सहरू कलेक्ट गरेर उसले अध्ययन गर्न सक्दछ, जसले गर्दा विद्यार्थीको सिकाइ प्रभावकारी हुन्छ। अर्को रहेको छ ब्लग पोस्ट। जुन ब्लग पोस्टहरू वेबसाइटहरू हामी बनाउँछौँ, हामीले आफूले बनाएका ब्लग पोस्ट र वेबसाइटहरूमा पनि विद्यार्थीहरूको लागि चाहिने डकुमेन्टहरू, फाइलहरू त्यहाँ राख्न सक्दछौँ, किनकि ब्लग पोस्टमा सहभागी र ट्रेनर्स अथवा टिचर र स्टुडेन्ट एकै समयमा जम्मा हुन सक्दैनन्। त्यसैले जम्मा हुन नसक्ने भएकोले विद्यार्थीलाई पाएक परेको समयमा आफ्नो शिक्षकहरूले राखेका डकुमेन्टहरू, आफ्नो शिक्षकले राखेका फाइलहरू, आफ्नो शिक्षकले राखेका टिचिङ म्याटेरियल्सहरू, सब्जेक्ट म्याटरसँग सम्बन्धित विषयवस्तुहरू जति बेला पनि आफूलाई पाइक पर्छ त्यति बेला विद्यार्थीहरूले हेरेर आफ्नो शिक्षण सिकाइलाई अगाडि बढाउन सक्दछ। त्यसैले ब्लग पोस्ट पनि एसिङ्क्रोनस कम्युनिकेसनको एउटा माध्यम हो, जुन विद्यार्थीहरूको लागि एकदमै लाभदायक हुने गर्दछ र लाभदायक भइरहेको पनि छ। अहिलेको यो सिचुएसनमा ब्लग पोस्ट पनि एकदमै प्रभावकारी देखिएको छ। अरू रहेको छ अदर सोसल मिडियाहरू। अन्य माध्यमहरूबाट पनि हामीले गर्न सक्छौँ। धेरै सोसल मिडियाहरू छन् अहिले त। ती अन्य सोसल मिडियाहरूको माध्यमबाट हामीले आफ्ना डकुमेन्ट, आफ्ना विद्यार्थीहरूको लागि चाहिने टिचिङ मेटेरियलहरू राखिदिन सक्छौँ र उनीहरूले आफूलाई पाएक परेको समयमा हेर्न सक्छन्। त्यसैले यो पनि एउटा अर्को माध्यम हो। त्यसैले के भन्न सकिन्छ भने सिङ्क्रोनस भनेको अनलाइन प्रोसेसबाट नै सिक्ने प्रक्रिया हो, तर त्यहाँ सिक्ने व्यक्ति र सिकाउने व्यक्ति एकै समयमा एउटै फोरममा उपस्थित भएर सिक्ने सिकाउने काम गरिन्छ भने एसिङ्क्रोनस कम्युनिकेसन, एसिङ्क्रोनस लर्निङमा सिक्ने व्यक्ति र सिकाउने व्यक्ति एकै समयमा उपस्थित नहुन पनि सक्दछ। एकै समयमा उपस्थित नहुन सक्ने भएकाले यो माध्यमहरूबाट विद्यार्थीहरूलाई इन्टरनेटको थ्रुबाट हामीले विद्यार्थीलाई चाहिने सामग्रीहरू पठाएर उसको सिकाइलाई प्रभावकारी बनाउन सक्छौँ। त्यसैले यो एकै समयमा हुँदैन भने synchronous learning process, teaching process एउटै समयमा, एउटै फोरममा, एउटै क्लासमा इन्टरनेटको माध्यमबाट हामीले प्रदान गर्न सक्छौँ र यसमा हामीले त्यो गर्न सक्दैनौँ। यो दुईटा बिचको डिफ्रेन्ट पनि यो मैले संक्षिप्त रूपमा थोरै मैले सिङ्क्रोनस र asynchronous learning process, teaching process र योसँग युज हुने कम्युनिकेसन टुल्सहरू, कम्युनिकेसनका वेहरू के के छन् भन्ने कुरा तपाईँहरूको माझ राखेँ। यो माध्यमबाट हामी अगाडि बढ्यौँ भने मलाई जहाँसम्म लाग्छ शिक्षकहरूले र विद्यार्थीहरूले आफूले सिकाउन चाहेका कुरा र सिक्न चाहेका कुरा तुरुन्तै पाउँछ र आवश्यक परेका बेला पनि भेटाउन सक्छ, जसले गर्दा उनीहरूको शिक्षण सिकाइ प्रभावकारी हुने गर्दछ। Thank you to all for active participate. मैले फर्स्ट सेसन भएको छु सिङ्क्रोनस र एसिङ्क्रोनस लर्निङ प्रोसेस के हो र यसको इक्जाम्पलहरू सहित मैले थोरै कुराहरू राखेको छु। फर्स्ट सेसनको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नवराज सर, एकैछिन मैले रिक्वेस्ट गरेँ। यहाँ कतिपय सहभागी सर म्याडमहरूको भिडियो अन छ तर हेर्न नमिल्ने अवस्थामा छ। प्लिज आफ्नो अनकम्फर्टेबलमा हुनुहुन्छ भने प्लिज भिडियोलाई अफ गरिदिनु होला। Thank you sir.
Okay, thank you sir. अब यसभन्दा पछिको सेसन रहेको छ गुगल स्लाइड। हामीले अनलाइनकै माध्यममा, अनलाइन नै इन्टरनेटमा नै रहेर गुगल स्लाइड कसरी बनाउने, गुगल स्लाइडलाई कसरी डिजाइन गर्ने, त्यसलाई कसरी प्रेजेन्टेसन गर्ने, त्यसबाट विद्यार्थीलाई कसरी इफेक्टिभ टिचिङ प्रोसेसमा लैजान सकिन्छ, यस्ता किसिमका कुराहरू तपाईँहरूको माझ राख्न चाहन्छु। र यसका लागि म यहाँ उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। हजुरहरू आफू कम्फर्टेबल हुने तरिकाले आफूसँग भएका डिभाइसहरू लगेर अगाडि बस्नुहोला। यो सिका अब हामी भनेको मैले अहिलेसम्म जति भने यो मौखिक रूपमा मैले भनेको हो र अब म प्र्याक्टिकल्ली रूपमा तपाईँहरूलाई अगाडि लैजाँदैछु। त्यो प्र्याक्टिकल्ली सेसनमा तपाईँहरूसँग ल्यापटप छ भने अथवा तपाईँहरूसँग मोबाइल छ भने पनि युज गर्न सक्नुहुन्छ। आफूसँग जुन डिभाइस छ डिभाइस लगेर अगाडि बढ्नुहोला र म आफ्नो प्र्याक्टिकल्ली पार्टलाई अगाडि बढाउँछु र बिचमा कुनै त्यस्ता किसिमका प्र्याक्टिकल्ली पार्टमा केही समस्याहरू देखिए भने हजुरहरूले यहाँ सजेस्ट गर्न सक्नुहुनेछ। त्यही अनुसारको हामी त्यही अनुसारको विधि अपनाएर, त्यही अनुसारको काम अपनाएर हामी अगाडि बढ्नेछौँ। त्यसैले म रिक्वेस्ट गर्छु यहाँ उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूले आफ्नो डिभाइस अगाडि बसेर अब प्र्याक्टिकली रूपमा अगाडि गइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। म जाँदैछु तपाईँहरूको लागि अब गुगल स्लाइड कसरी क्रिएसन गर्ने। सायद आज गुगल स्लाइड नै ठिकै हुन्छ होला। म बिस्तारै जानेछु, स्टेप बाई स्टेप जानेछु। तपाईँहरूले आवश्यक परेका खण्डमा मलाई रोक्न पनि सक्नुहुनेछ। त्यसैले तपाईँलाई जहाँ समस्या हुन्छ त्यो कुरा यहाँ राख्न सक्नुहुन्छ। हाम्रो आदरणीय सर म्यामहरू यहाँ हुनुहुन्छ। र यसका लागि तपाईँहरू सबैभन्दा पहिले आफ्नो ल्यापटपमा रहेको क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गएर हजुरहरूले गुगल टाइप गरेर सर्च पनि गर्न सक्नुहुन्छ यदि फायरफक्समा हुनुहुन्छ भने। होइन, तपाईँ क्रोममा हुनुहुन्छ भने तपाईँ डाइरेक्ट जाँदा यहाँ नजिक तपाईँको 9 डट देखिन्छ, 9 डटमा जानुपर्ने हुन्छ। यदि तपाईँको गुगल साइन इन भएको छैन भने तपाईँहरूले गुगललाई साइन इन गर्नुहोला। सर, मेरो स्क्रिन देखिएको छ?
देखिएको छ सर, देखिएको छ।
हजुरहरूले सबैभन्दा पहिले गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँनिर तपाईँलाई देखाउँछु। म बिस्तारै जानेछु, हजुरहरू नआत्तिनु होला। जुन यहाँनिर 9 डट वाला देख्नुहुन्छ, यहाँनिर मैले हाइलाइट गरेको छु, यो 9 डटमा जानु होला। यो 9 डटमा गइसकेपछि यहाँ गएर तपाईँहरू क्लिक गर्नुहोला। सर म्यामहरू यहाँ पुग्नु भएको छ भने भन्न सक्नुहुन्छ। 9 डटमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ धेरै अप्सनहरू आउनेछन्।
सबैको आफ्नो आफ्नो काम छ र त्यहाँ मध्येको हामी एउटा काम गर्दैछौँ, गुगलमा स्लाइड कसरी तयार गर्ने। स्लाइड्स भन्ने तपाईँले देख्न सक्नुहुन्छ। नजिक स्लाइड भन्ने तपाईँले अप्सन देख्नु भएको छ होला। अब तपाईँ बिस्तारै यो स्लाइडमा गएर क्लिक गर्नुहोस्। स्लाइडमा गएर क्लिक गर्ने बित्तिकै तपाईँलाई गुगल स्लाइडको एउटा इन्टरफेस ओपन हुनेछ। ओपन भइरहेको छ। नेट स्लो छ, म अर्को नेट जोड्दैछु सर, एकैछिन। हेलो।
हजुर, अलिकति मेरो मात्रै हो कि किन हो सर, अलिकति फ्लक्चुअल आएको छ sound.
Okay sir, screen share भएको छ सर अहिले?
भएको छ सर, भएको छ, भएको छ।
ओके, अब हजुरहरू जब 9 डटमा गएर क्लिक गरिसकेपछि हजुरले गुगल स्लाइड भन्ने देख्नुभयो होला। म फेरि पनि तपाईँहरूलाई 9 डटमा लैजाँदैछु, यहाँ जान सक्नुहुन्छ। 9 डटमा जानुभयो भने तपाईँले गुगल स्लाइड भन्ने देख्नुहुनेछ। फेरि देखाउँछु। साउन्ड सुनिएन सर मेरो?
साउन्डमा फ्लक्चुअल आइरहेछ सर, क्यार क्यार आइरहेछ।
सर, हजुरले माइक्रोफोन युज गर्नु भएको छ होला, युज नगर्दा राम्रो हुन्थ्यो कि सर, सुनिन्थ्यो कि प्रश्न?
ओके सर, अहिले सुनिएको छ?
एकदम।
अब आदरणीय सर म्यामहरू, हजुरहरू गुगलमा गइसकेपछि यहाँनिर चाहिँ 9 डटमा जानु होला। यहाँ पुग्नुभयो भने तपाईँहरूले स्क्रोल डाउन गर्नु होला, बिस्तारै तल जानु होला। स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँ नजिक डक्स, सिट्स एन्ड स्लाइड भन्ने देखिन्छ। तपाईँले यो स्लाइड्समा गएर क्लिक गर्नु होला। जब तपाईँले स्लाइड्समा क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँलाई यो किसिमको इन्टरफेस देखिन्छ, स्टार्ट न्यू प्रेजेन्टेसन भन्ने देखिनेछ। नजिक फरक फरक थिमहरू देखिन्छ। हजुरहरूलाई कुन थिम उपयुक्त लाग्छ त्यो थिम आफूले सिलेक्ट गरेर जान सक्नुहुन्छ है। धेरै थिमहरू देखिन्छ, हेर्नुहोस् न यहाँ नजिक। तपाईँलाई जुन उपयुक्त लाग्छ, आफूलाई कुन मनपर्छ त्यो अनुसारको थिम राखेर पनि जान सक्नुहुन्छ। तर नर्मल्ली हामीले बनाउने स्लाइडहरू, हामीले बनाउने प्रेजेन्टेसनको लागि बनाइएका स्लाइडहरू ब्ल्याङ्क प्रेजेन्टेसनमा बनाउने गरिन्छ। त्यसलाई तपाईँले आफ्नो तरिकाले डिजाइन पनि गर्न सक्नुहुन्छ पछि। अब तपाईँको यही इन्टरफेस ओपन भइसकेपछि हजुरहरू ब्ल्याङ्क प्रेजेन्टेसनमा गएर यहाँनिर चाहिँ प्लस जस्तो सिम्बलमा गएर क्लिक गरिदिनुहोस्। कृपया छिटो भएको छ भने मलाई भनिदिनु होला। अब तपाईँले जब यहाँ गएर क्लिक गर्नुहुन्छ, यो ओपन गरिसकेपछि तपाईँको ल्यापटपमा यस्तो किसिमको इन्टरफेस देखिनेछ, जहाँ गुगल स्लाइड ओपन भएको तपाईँले देख्नुहुनेछ। अब यहाँ गुगल स्लाइड ओपन भइसकेपछि यसको टप पार्टमा हेर्नुहोस् त, file, edit, view, insert, format, slide, arrange, tools, add-ons, help भन्ने छ। यतापट्टि प्रेजेन्टेसन छ, यतापट्टि थिम छ। यदि तपाईँले ब्ल्याङ्क प्रेजेन्टेसन अन गरिसक्दा सके पनि होइन म चेन्ज गर्न चाहन्छु, म यसको थिम चेन्ज गर्छु भन्न चाहनुहुन्छ भने राइट साइडमा थिम भन्ने छ। त्यो थिमभन्दा तलतिर हेर्नुहोस् त, यसलाई स्क्रोल डाउन गर्दा डिफ्रेन्ट टाइपका तपाईँले थिमहरू देख्न सक्नुहुन्छ है। तपाईँले एउटा कुरा के सम्झिनुहोस् भने गुगल स्लाइड भनेको जुन अफलाइनमा तपाईँहरूले पावर पोइन्ट बनाइरहनु भएको हुन्छ त्यही काम गुगल स्लाइडमा हुने गर्दछ। त्यहाँ अफलाइनमा हुने हो भने यहाँ अनलाइनमा काम हुने हो। र यहाँ थिमहरू देख्न सक्नुहुन्छ। यो थिममा तपाईँलाई कुन थिम मनपर्छ त्यो थिम तपाईँले आफै चुज गर्न सक्नुहुन्छ। तर म यहाँ अहिले ब्ल्याङ्क थिम लिन चाहन्छु। मैले जुन थिम पहिला ल्याएको छु त्यही थिममा काम गर्न चाहन्छु। सर म्यामहरू यहाँसम्म पुग्नु भयो होला भन्ने मैले अपेक्षा गरेको छु। छैन भने कृपया भन्नु।
सर, हजुरको साउन्डमा अलिकति क्यार क्यार आइरहेको भन्ने कुरा धेरैको आइरहेछ सर।
सर, म एकछिन ट्राई गरेँ सर है।
हस् हस्।
सर म्यामहरू यहाँसम्म पुग्नु भयो होला भन्ने आशा गरेको छु। सर सुनिएको छ अहिले?
सुनिन त सुनिएको छ सर, बेला बेलामा चाहिँ क्यार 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 हुन्छ, किन हो अब त्यो
नेटको प्रब्लम हो कि जस्तो मलाई लाग्छ सर।
सायद होला।
ओके, अब जब तपाईँको यो ल्यापटपमा अथवा कम्प्युटरमा यो किसिमको इन्टरफेस देखिन्छ, अब यो देखिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ click to add title, click to add subtitle भन्ने आउँछ। अब यहाँ नजिक हजुरले के सम्झिनु पर्यो भने क्लिक टु एड टाइटल भनेको तपाईँहरूले अथवा हामीहरूले कुनै पनि प्रेजेन्टेसन गरिरहँदा त्यसको हेडिङ लेख्छौँ नि। जस्तै हामीले कुनै एउटा क्वेसनलाई प्रेजेन्टेसन गर्नुपर्ने छ भने हामी जब क्वेसन लेख्छौँ नि, त्यो क्वेसन भनेको टाइटल हो भने सब टाइटल भनेको त्यसको ब्रिफिङ, त्यसको एन्सर, त्यसको सब टाइटल हुने गर्दछ। नर्मल्ली त हामीले फर्स्ट स्लाइडमा आफ्नो इन्ट्रोडक्सन अथवा आफ्नो स्कुलको इन्ट्रोडक्सन के के दिनुपर्ने छ इन्फर्मेसन दिने गर्दछौँ फर्स्ट पार्टमा। अब क्लिक टु टाइटलमा तपाईँले क्लिक गर्नुहोला। क्लिक टु टाइटलमा तपाईँले क्लिक गरिसकेपछि यहाँ नजिकको एउटा बाउन्डेड रेक्ट्याङ्गलभित्र कर्सर देखिनेछ र त्यो कर्सरमा हामीले आफूले चाहे अनुसारको कुरा लेख्न सक्दछौँ। जस्तै मैले यहाँनिर लेख्दछु welcome, welcome लेखेँ मैले र यो मैले टाइटलमा राखेँ र सबटाइटलमा म STFT Nepal राख्दछु। यो सबटाइटल बन्यो। अब यो टाइटललाई हामीले डिजाइन गर्नुपर्ने हुन्छ। पहिलो काम त हाम्रो टाइटल लेख्ने काम र त्यसपछि सबटाइटल लेख्ने काम भयो फर्स्ट स्टेप। जब हामीले यो काम सकाउँछौँ, सकाइसकेपछि अब यहाँभित्रका धेरै पार्टहरू छन् जुन पार्ट म सिक्वेन्सली भन्दै जानेछु, हजुरहरू त्यो अनुसार काम गर्दै अगाडि बढ्नु होला। अब हामीले यो टाइटल लेख्यौँ र सबटाइटल लेख्यौँ र पछाडिको ब्याकग्राउन्ड हाम्रो सेतो छ, हेर्नुहोस् त व्हाइट ब्याकग्राउन्ड छ।
हरिमाया कोइराला म्याडमले एकचोटि फेरि सर भन्नुभएको छ।
फेरिबाट जान्छु सर म। यसको लागि म तपाईँलाई फेरिबाट गएँ, म फेरि ब्याक गएँ, हेर्नुहोस् है एकैछिन। सबैभन्दा पहिले 9 डटमा जानुभयो होला। 9 डटमा गएर क्लिक गरिसकेपछि तपाईँलाई यो किसिमको इन्टरफेस देखियो होला, blank your big idea, photo album भन्ने यो किसिमको फरक फरकका किसिमका थिमहरू देखियो होला। अब जब तपाईँले यो थिम देख्नुहुन्छ नि, यो थिम देखिसकेपछि तपाईँलाई आफूले मन परेको थिम पनि लिन सक्नुहुन्छ। तर नर्मल्ली हामी आफैले डिजाइन गर्ने हो नि त। हामी आफैले डिजाइन गर्ने भएकाले हामी ब्ल्याङ्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अरूले डिजाइन बनाएको आर्टिफिसियल भन्दा हामी आफैले बनाउँदा अझै अट्र्याक्टिभ बनाउन सक्छौँ र सिकाइ पनि हुने गर्दछ। त्यसैले ब्ल्याङ्क प्रेजेन्टेसनमा गएर क्लिक गर्नुभयो भने अब यो किसिमको इन्टरफेस खोल्नेछ, हेर्नुहोस् त। अब यो किसिमको इन्टरफेस तपाईँको अगाडि देखियो होला तपाईँको ल्यापटपमा। अब यहाँदेखि देख्ने बित्तिकै यहाँ चाहिँ हेर्नुहोस् त, क्लिक टु एड टाइटल भन्ने एउटा छ, अर्को छ क्लिक टु एड सब टाइटल। यो टाइटलमा, यो हाम्रो फर्स्ट पेज भएकाले यो टाइटलमा हामीले के लेख्न चाहिरहेका छौँ त्यो कुरा लेख्न पर्ने हुन्छ। जस्तै म यहाँ नजिक welcome लेख्छु। Welcome लेख्नको लागि एड टाइटलमा गएर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो एउटा रेक्ट्याङ्गलभित्र कर्सर देखिनेछ र त्यो कर्सर देखिसकेपछि तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ welcome लेख्न सक्नुहुन्छ, यो टाइटलमा लेख्न सक्नुभयो। र सब टाइटलमा मैले लेखेँ STFT Nepal, यो मैले सब टाइटलमा लेखेँ। अब म यही पावर पोइन्ट सरी यही गुगल स्लाइडलाई म डेकोरेट गरेर देखाउँछु, यसका सबै टुल्सहरू के के युज गर्न सकिन्छ त्यो पनि देखाउँछु। त्यो देखाउनुभन्दा पहिले म दुईटा पेज बनाउँछु यसको, किनभने एउटा पेजमा एनिमेसन र ट्रान्जिसन गर्न सकिँदैन, हुन त हुन्छ र फर्स्ट पेजमा अर्को पेज दुईटा पेज हामीले दुईटा स्लाइड बनायौँ भने एनिमेसन पनि राम्रो तरिकाले गर्न सकिन्छ र एनिमेसन पनि राम्रो तरिकाले गर्न सकिन्छ। त्यसका लागि म एउटा अर्को पेज क्रिएसन गर्छु। अब तपाईहरुलाई यो फर्स्ट पेज हाम्रो बनिसक्यो। यतापट्टि हेर्नुहोस् त, लेफ्ट साइडमा फर्स्ट पेजमा 1 लेखेको छ, हेर्नुहोस् त साइडतिर यहाँनिर 1 लेखेको छ। यो 1 भनेको पहिलो स्लाइड हो। अब हामीले दोस्रो नम्बरको स्लाइड थप्नको लागि यहाँ नजिक, अब हामीले दोस्रो नम्बरको स्लाइड थप्नका लागि भक्ति सर के छ, छिटो भएको छ कि के भइरहेको छ?
ठिकै छ सर, ठिकै छ, अगाडि बढ्नु सर।
दोस्रो नम्बर स्लाइडका लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्लस सिम्बोल। प्लस सिम्बोलमा क्लिक गर्नुभयो भने पनि तपाईले दोस्रो नम्बरको स्लाइड पाउनुहुनेछ। यदि होइन म सर्ट फर्म युज गर्छु भन्नुहुन्छ भने कन्ट्रोल एम गर्नुभयो भने पनि तपाईले दोस्रो नम्बरको स्लाइड पाउनुहुनेछ। म सर्ट फर्म भन्दा पनि यहीँ प्र्याक्टिकली देखाएर नै अगाडि बढाउन चाहन्छु। यहाँ नजिक प्लस सिम्बलमा जानुहोला। प्लस सिम्बलमा गएर क्लिक गर्ने बित्तिकै तपाईलाई अर्को स्लाइड थपिनेछ। हेर्नुहोस् है, मैले दुई पटक क्लिक गरेको थिएँ, त्यही भएर दुईटा स्लाइड थप भयो। अब यो फर्स्ट स्लाइड थियो, अब यो सेकेन्ड स्लाइड। सेकेन्ड स्लाइडमा म केही कुरा लेख्न चाहन्छु। What is your name? यो भनेको टाइटल भयो। अब हामी सबटाइटलमा लेख्नुहोस्, तपाईहरुले लेख्न सक्नुहुन्छ माई नम्रा जैसी लेखेँ मैले। हेर्नुहोस् है, यो सेकेन्ड स्लाइडको सबटाइटल भयो। अब म थर्ड स्लाइडमा पनि लेख्ने तरिका यसै गरी लेख्नु होला। थर्ड नम्बरको स्लाइडमा गएर तपाईँले यसरी क्लिक गर्नु होला, लेफ्टतिर देखिन्छ। थर्ड नम्बरको स्लाइडमा गएर लेख्नुभयो, क्लिक गर्नुभयो भने यहाँनिर थर्ड स्लाइड देखिन्छ यता प्रिभ्यूमा। अब यहाँ गएर टाइटलमा क्लिक गर्नु होला र यहाँनिर लेख्न सक्नुहुन्छ सुर्खेत नेपाल। तपाईँले कुनै टेक्स्ट लेख्न सक्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट अनुसार के चाहिएको छ त्यो अनुसार कुरा लेख्न सक्नुहुन्छ। तपाईँले कुनै क्वेसन बनाउँदै हुनुहुन्छ भने यहाँ क्वेसन लेख्न सक्नुहुन्छ। तलतिरपट्टि टेक्स्ट भन्ने गएर क्लिक गर्नु होला, यहाँनिर तपाईँले अब एन्सर लेख्न सक्नुहुन्छ। मैले लेखेँ नेपाल नेपाल समथिङ, मैले कुनै कुराहरू टाइप गरेँ। हेर्नुहोस् है, म ऱ्यान्डम टाइप गरेको छु। मात्र म तपाईँहरूलाई यसको डेमो कसरी बनाउने, यसलाई कसरी प्रेजेन्ट गर्न सकिन्छ, यसलाई कसरी डिजाइन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसैले यहाँ तपाईँले जुनसुकै कुरा पनि लेख्न सक्नुहुन्छ आफ्नो चाहना अनुसार। यति लेख्नुभयो भने हाम्रो तिनवटा स्लाइड कम्प्लिट भयो। हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार स्लाइडहरू थप्दै पनि जान सक्छौँ, थप्दै जान सक्छौँ। अब म यो तिनटै स्लाइडमा म केही कुराहरू एनिमेसन, यसको डिजाइनका कुराहरू, यसको एरेन्जमेन्टका कुराहरू, यसलाई एडिट गर्ने कुराहरू, यसको ब्याकग्राउन्डका कुराहरू, यसको थिम र ट्रान्जिसनका कुराहरू म यहाँ राख्न चाहन्छु। अब यति गरिसकेपछि हाम्रो चाहिने कुरा हामीले बनाएका क्वेसन एन्सरहरू कम्प्लिट भए सम्झिनुहोस्। अब क्वेसन एन्सर हामीले कम्प्लिट गराइसक्यौँ। अब हामी के गर्दैछौँ भने यहाँ बनाएका क्वेसन एन्सर र यो स्लाइडलाई कसरी डिजाइनिङ गर्ने त, कसरी attractive power point slide presentation गर्ने त्यहाँतिर लैजाँदैछु। त्यसका लागि म फर्स्ट नम्बर स्लाइडमा गएँ र फर्स्ट नम्बर स्लाइडमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ welcome छ। अब यो welcome एरियलमा छ, हेर्नुहोस् है, यो टेक्स्टमा जान्छु म। पहिलो कुरा अब तपाईँले यहाँनिर हेर्नुहोस् त, यो वेलकमको जस्ट माथितिर एरियल देख्न सक्नुहुन्छ। यो फन्ट यो अहिले एरियल फन्टमा छ। यसलाई अट्र्याक्टिभ बनाउनको लागि यहाँनिर गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ, टाइम्स न्यू रोमनमा राख्नुभयो भने त्यो एकदमै अट्र्याक्टिभ देखिन्छ है, एकदमै अट्र्याक्टिभ देखिन्छ। र यसको साइज तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। यदि साइज बढाउनु छ भने त्यसैको साइडतिर हेर्नुहोस् त, माइनस र प्लस छ। प्लस भनेको फन्ट इन्क्रिज गर्ने हो, माइनस भनेको फन्ट डिक्रिज गर्ने हो। सानो फन्ट बनाउनु छ भने हामीले माइनसमा क्लिक गर्नुपर्छ, यदि फन्ट ठुलो बनाउनु छ भने प्लसमा क्लिक गर्नुपर्दछ। अहिले हाम्रो welcome भन्ने जुन सेन्टेन्स छ यो 52 साइजमा छ, म यसलाई बढाउँछु 53, 54, 55, तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार बनाउन सक्नुहुन्छ। मैले 69 सम्म बनाएँ। त्यसै गरी सबटाइटल पनि देख्न सक्नुहुन्छ। सबटाइटलमा गएर क्लिक गर्नुहोस् र यहाँभित्रको सबै कुरालाई सिलेक्ट गर्नुहोस् यसरी। यदि सिलेक्ट गर्न तपाईँलाई माउस छैन, कम्प्युटर ल्यापटपको टच प्याडबाट गर्न गाह्रो भइरहेको छ भने अर्को सजिलो आइडिया पनि भनिदिन्छु सिलेक्ट गर्ने। तपाईँले सबैभन्दा पहिले माउसको कर्सरलाई लगेर फर्स्टमा राख्ने। फर्स्टमा राखिसकेपछि सेलेक्ट गर्ने तरिका तिनवटा हुन्छ। त्यो मध्येको एउटा तरिका भनेको माउसले ड्र्याग गरेर सेलेक्ट गर्ने भयो। अर्को तरिका भनेको म जुन भन्दैछु अहिले, वर्डको फर्स्टमा गएर माउस कर्सर राख्ने र सिफ्ट प्रेस गर्ने, सिफ्ट दबाउने र हाम्रो राइट एरोलाई दबाइरहने, यसरी प्रेस गरिरहने। हेर्नुहोस् है, राइट एरोलाई क्लिक गर्ने। अब यो यसरी सिलेक्ट हुन्छ। अब यो सिलेक्ट भइसकेपछि यसलाई पनि तपाईँले फन्ट चेन्ज गर्नको लागि यहीँ माथि जानु र एरियल लेखेको छ, त्यहाँ गएर क्लिक गर्दा न्यू टाइम्स भन्नुहुन्छ, त्यहाँ गएर क्लिक गरिदिन सक्नुहुन्छ। अब साइज बढाउनु छ भने प्लसमा जानु होला, होइन अब यसलाई बोल्ड गर्न छ भने बी लेखेकोमा जानु होला। बी भनेको बोल्ड हो। तपाईँले सर्टकट युज गर्न चाहनुहुन्छ भने कन्ट्रोल बी पनि गर्न सक्नुहुन्छ। होइन म बोल्ड पनि गर्छु, यसलाई इटलिक पनि बनाउँछु भने, तेस्रोमा इटलिक टाइप बनाउँछु भने यहाँनिर आईमा गएर क्लिक गर्न सक्नुहुन्छ। होइन म अब यसको अन्डरलाइन गर्न चाहन्छु भन्नुहुन्छ भने यु लेखेको छ अन्डरलाइन, हेर्नुहोस् त यहाँ अन्डरलाइनमा गएर क्लिक गर्नुभयो भने यसरी अन्डरलाइन हुन्छ। हेर्नुहोस् त यहाँ अन्डरलाइन भएको छ, देख्नुभयो होला हजुरहरूले। मैले अहिले अन्डरलाइन गर्न चाहिनँ। अब अर्को कुरा भनेको यो जुन फन्ट छ, जुन लेटर छ, लेटरको कलर चेन्ज गर्न पर्यो। लेटरको कलर अहिले ब्ल्याकमा छ। अब यो कलरलाई चेन्ज गर्नको लागि अन्डरलाइनभन्दा पल्तिर हेर्नुहोस् त टेक्स्ट कलर भन्ने छ। मैले माउस लगेर राखिरहेको छु, टेक्स्ट कलर भन्ने छ। तपाईँ टेक्स्ट कलरमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने त्यहाँ नजिक डिफ्रेन्ट टाइपको कलरहरू आउँछ। तपाईँलाई हजुरहरूलाई कुन कलर सुइटेबल लाग्छ, आफूलाई कुन कलर राम्रो लाग्छ त्यो गर्न सक्नुहुन्छ। र अर्को कुरा, कलर राखिरहँदा आँखालाई असर नगर्ने खालको कलर राख्नुपर्ने हुन्छ। त्यसैले यो माथिल्लो लेभलका अलिकति ट्रान्सपरेन्ट टाइपका जुन कलरका स्याम्पलहरू छन् यहाँ, त्यो स्याम्पलमा गएर तपाईँले क्लिक गरेर राख्न सक्नुहुन्छ। होइन म अलिकति गाढा नै राख्छु भने पनि राख्न सक्नुहुन्छ। मैले अहिले यहाँ नजिक रेड कलर राख्न चाहेँ, म रेडमा क्लिक गरेँ। अब हेर्नुहोस् त।
नमस्कार सर। नमस्कार सर, एउटा जिज्ञासा आएको छ, यसमा नेपाली कसरी टाइप गर्ने भन्ने कुरा आएको छ।
यसमा नेपाली टाइप गर्नको लागि सर तपाईँहरूले युनिक कोड पनि युज गर्न सक्नुहुन्छ, तर मैले युज गर्ने भनेको फेरि छुट्टै छ, त्यो अलिकति लामो प्रोसेस छ। म चाहिँ भन्न चाहिँ भनिदिन्छु, सर म्यामहरू सुन्न सक्नुहुन्छ। मैले युज गर्ने प्रोसेस भनेको इन्डिक इनपुट टुल्स भन्ने छ। इन्डिक इनपुट टुल्सबाट गएर तपाईँले त्यसलाई इन्स्टल गर्नुहोला। त्यसलाई इन्स्टल गरिसकेपछि तपाईँहरूले सजिलै तरिकाले टाइप गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँनिर देखाउँछु है त। तपाईँ इन्डिक इनपुट टुल कसरी ल्याउने भन्नेमा हुनुहुन्छ भने यदि टाइम भयो भने म लास्टमा भनिदिन्छु। जस्तै यहाँनिर नेपाली लेख्नु पऱ्यो भने हेर्नुहोस् त, म यहाँनिर नेपाली नेपाल नेपाली इन्डिक इनपुट 2 भन्ने मैले डाउनलोड गरेर राखेको छु। म यहाँ क्लिक गर्छु र अब यहाँ टाइप गर्छु म। जस्तै मैले नेपाल लेख्न पर्यो भने रोमनमा लेख्ने हो। मैले युज गर्ने तरिका यो हो, किनकि मैले किन युज गरिरहेको भने म त्यति प्रोफेसनल्ली पनि यो नहुने भएकाले म आफूलाई काम चलाउको हिसाबले म यो इनपुट इन्डिक टुल युज गरिरहेको छु। प्रायः जसो धेरै टिचरहरूले युज गर्नुहुन्छ। जस्तै नेपाल लेख्नु पर्यो भने NEPAL Nepal यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो रोमनाइज तरिकाले लेख्न सक्नुहुन्छ। यो भनेको इन्डिक इनपुट टुल्स युज गर्न सक्नुहुन्छ सर म्यामहरू। यो इन्डिक इनपुट टुल युज गर्नको लागि तपाईँहरू गुगलमा गएर इन्डिक इनपुट टुल्स भनेर टाइप गर्नुहोला र त्यसलाई सर्च गरिसकेपछि तपाईँले त्यहाँ नजिक स्क्रोल डाउन गर्नुहोला, भाषा इन्डिया भन्ने आउँछ। त्यहाँ नजिक भाषा इन्डिया भन्ने आउँछ र त्यो भाषा इन्डिया भन्नेमा गएर तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई त्यहाँ नजिक Indic input 1, Indic input 2, Indic
हजुरले स्क्रिन पनि सेयर गर्नु भएको छ र सर?
मैले गरेको छैन सर, गर्नुपर्छ भने म गर्छु।
त्यही त।
गर्नुभएको थियो कि नदेखिएर भनेको सर। ठिक छ।
ठिक छ, म सर म्यामहरूलाई नेपाली पनि आवश्यक हो भने म त्यसलाई चाहिँ सेयर गरेर भनिदिन्छु है त एकछिन।
देखिएको छ सर।
ल, म तपाईँहरूलाई त्यो पनि सेयर गरेर भनिदिन्छु।
नम्र सर।
हजुर सर।
यो युनिकोडबाट अनि गुगल इनपुट टुल्सबाट पनि हुन्छ नि त सर यो?
त्यही सर, म त्यही भन्दैछु। जस्तै हजुरहरूलाई अहिले देखेको छ है, हजुरहरू नेपाली कुरा गर्नुभयो, त्यही भएर मैले ट्याक्कै यहाँनिर कुरा ल्याइहालेँ। जस्तै तपाईँहरू नेपाली गर्न छ भने मैले युज गर्ने मेथड भनेको गुगलको सर्च बक्स तपाईँहरू देख्नु भएको छ नि अहिले, होइन?
देखिएको छ सर।
त्यहाँ गएर इनपुट इन्डिक टुल्स भन्ने देख्नुभयो नि यहाँ नजिक?
देखिएको छ सर।
यसलाई क्लिक गर्नु होला। अब यसलाई सर्च गरिसकेर यसको डाउन गर्नु हेर्नुहोस् त, ट्राई गुगल इनपुट भन्ने छ, गुगल इनपुट टुल्स भन्ने तलतिरपट्टि हेर्नुहोस् त, भाषा इन्डिया भन्ने छ नि यहाँ देख्नुभयो नि। यो भाषा इन्डिया भन्नेमा गएर हजुरहरूले यसरी क्लिक गर्नुभयो भने ओपन हुन्छ है। भाषा इन्डिया आयो होला, भाषा इन्डियामा गएर तपाईँले अन गर्नु होला। हेर्नुहोस् त, अब यहाँ आयो डाउनलोडेड इन्डिक टुल्स भन्ने छ। यो माथिको जुन छ नि यो इन्डियाको लागि मात्रै छ है। माथिको ल्याङ्ग्वेज जुन छ नि गुजराती, बगराती, के अरे गुजराती, बङ्गाली के के छ, यो इन्डियाको लागि मात्रै हो। त्यसलाई स्क्रोल डाउन तल गर्नु होला। यहाँ चाहिँ हेर्नुहोस् त, इन्डिक इनपुट 3 एउटा छ, इन्डिक इनपुट 2 एउटा छ, इन्डिक इनपुट 1 एउटा छ। सबैभन्दा सजिलो मैले मानेको भनेको इन्डिक इनपुट 2। अब इन्डिक इनपुट 2 मा आउनु होला र यहाँ चाहिँ हेर्नुहोस् त, ल्याङ्ग्वेज अनि विन 32 बिट 64 बिट भन्ने छ। अब यदि हजुरहरूको ल्यापटप 32 बिटको हो भने 32 बिटको कोलुममा आउनु होला तल। यदि हजुरहरूको ल्यापटप 64 बिटको हो भने 64 को बिटको कोलुममा तल आउनु होला। र नेपाली कहाँ छ हेर्नु होला, यहाँ नेपाली छ नि, यहाँ चाहिँ देख्नु भएको छ नि यो नेपाली है। हो, यो नेपालीमा मैले जुन अहिले यहाँनिर कलर गरेको छु, यो कलर गरेकोमा नेपालीको सिधा यता आएर 32 को तल आउनुभयो भने 22 बिट 32 बिटको लागि हुन्छ यो डाउनलोड। यतापट्टि आएर 62 बिटको कोलुममा, 64 बिटको कोलुममा आएर डाउनलोड गर्नुभयो भने 64 बिटको लागि डाउनलोड हुन्छ। र तपाईँले डाउनलोड गरिसकेपछि तपाईँ त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने बित्तिकै यहाँनिर ENG भन्ने ठाउँमा त्यो अटोमेटिक आएर बसिसकेको हुन्छ। त्यो ENG भन्ने ठाउँमा आएर अटोमेटिक बसिसकेको हुन्छ र त्यहाँबाट तपाईँले सजिलै तरिकाले टाइप गर्न सक्नुहुन्छ। ठिक छ सर?
ठिक छ सर, अगाडि बढ्नुहोस्। अब टाइम पनि भर्किन लागिसकेको छ। हस्।
म यतिलाई भ्याउँछु सर। अब यति लेखिसकेपछि अब यसको कलर पनि चेन्ज गऱ्यौँ, यसको फन्ट पनि चेन्ज गऱ्यौँ। अब यसको पछाडिको जुन ब्याकग्राउन्ड छ नि सेतो छ हेर्नुहोस् त। अब यो पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्नको लागि तपाईँले स्लाइडको मास्तिरकोपट्टि ब्याकग्राउन्ड भन्ने देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ हेर्नुहोस् त, ब्याकग्राउन्ड कलर भन्ने आउँछ, ब्याकग्राउन्ड इमेज भन्ने आउँछ। तपाईँले ब्याकग्राउन्डमा इमेज पनि राख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा कलर पनि राख्न सक्नुहुन्छ। नर्मल्ली म अहिले कलर राख्न चाहन्छु, कलरमा गएँ। कलरमा गएर धेरै प्रकारको कलर छ, म यहाँ नजिक यो ग्रिन कलरलाई राखेँ, ओके गरिदिएँ। र हेर्नुहोस् त, अब ग्रिन कलरमा यसको ब्याकग्राउन्ड आयो, देख्नु भएको छ सबैजनाले। अब सेकेन्डमा पनि त्यही राख्नु छ भने सेकेन्डमा पनि जानुहोस्, त्यहाँ गएर त्यही प्रोसेसबाट क्लिक गर्नुहोस् र डन गरिदिनुहोस्। थर्डमा पनि त्यही राख्नु छ भने त्यो राख्न सक्नुहुन्छ, डिफ्रेन्ट छ भने अर्को फरक कलर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नजिक यो फरक कलर राखेँ, यसलाई मैले ओके गरेँ। हेर्नुहोस् है, मैले तिनवटा स्लाइडको ब्याकग्राउन्ड कलर चेन्ज गरेँ। अब यसमा थोरै कुरा मात्रै बाँकी छ, मात्र म 5 मिनट मात्र टाइम दिनेछु। धेरै कुरा छन् त, अब यहाँ भित्र पनि अब केही कुराहरू मात्रै म भन्छु अहिले। अब यसमा जुन टेक्स्ट हाम्रो छ, यो टेक्स्टलाई एनिमेसन गर्नुपर्ने भयो र यसलाई ट्रान्जिसन दिनुपर्ने भयो। अब एनिमेसन गर्नको लागि के गर्ने, ट्रान्जिसन गर्नको लागि के गर्ने? पावर पोइन्टमा त माथि एनिमेसन ट्रान्जिसन भन्ने हुन्थ्यो, तर यहाँ एनिमेसन भन्ने टर्म नै देखिँदैन, ट्रान्जिसन त देखिन्छ। सबैभन्दा पहिले म यो टेक्स्टलाई एनिमेसन गर्नतिर लैजाँदैछु। टेक्स्ट एनिमेसन गर्नको लागि तपाईँले टेक्स्टमा गएर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि जुन बाहिरको यो ब्लू ब्याकग्राउन्ड छ, ब्लू लाइन जुन छ, त्यसमा गएर यसरी क्लिक गर्नुभयो भने त्यो पुरै सिलेक्ट हुन्छ। र यो सिलेक्ट भइसकेपछि जुन बाहिरको लाइन छ नि, यो लाइनमा जाने बित्तिकै यस्तो किसिमको प्लस सिम्बल देखाउँछ। त्यो प्लस सिम्बलमा गएर क्लिक गर्ने बित्तिकै यो सिलेक्ट हुन्छ। र सिलेक्ट भइसकेपछि हजुरहरू इन्सर्टमा जानु होला।
इन्सर्टमा। इन्सर्टमा जानुभयो भने यहाँले चाहिँ इमेज, टेक्स्ट बक्स, अडियो पनि ल्याएर सक्नुहुन्छ, भिडियो ल्याएर पनि राख्न सक्नुहुन्छ, टेबल जुनसुकै कुरामा ल्याएर राख्न सक्नुहुन्छ। तर म अहिले एनिमेसन गर्न गइरहेकाले एनिमेसनमा गएर क्लिक गर्छु। हजुरहरूले पनि एनिमेसनमा गएर क्लिक गर्नुहोला। एनिमेसनमा क्लिक गर्ने बित्तिकै तपाईँको राइट ह्यान्ड साइडमा मोसन भन्ने आयो, हेर्नुहोस् त। Slide transition, none, object animation भन्ने कुरा आयो। अब त्यो अब्जेक्ट एनिमेसनमा हामीले welcome भन्नेलाई कुन किसिमको एनिमेसन दिने भन्ने कुरा छ। त्यसको लागि तपाईँले गएर यहाँले चाहिँ क्लिक गर्नु होला। अहिले यसको एनिमेसन फेड इनमा छ। फेड इनको डाउन लन्चरमा गएर तपाईँले क्लिक गर्नुभयो भने फरक प्रकारका तपाईँले एनिमेसन पाउन सक्नुहुन्छ। त्यहाँ मध्येको म अहिले युज गर्न गइरहेको एनिमेसन हो फ्लाइ इन भन्ने छ। Fly in from bottom to top, म यसलाई राख्न चाहन्छु। त्यो राखिसकेपछि अब हामीले यसलाई एकछिन प्ले गरेर हेर्नुहोस् त कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, अब प्ले गरिरहँदा यहाँनिर चाहिँ welcome भन्ने जुन सेन्टेन्स थियो त्यो आएन। किन आएन त भने यहाँनिर चाहिँ हेर्नुहोस् त राइट साइडतिर fly in from bottom on click भनेको छ। जबसम्म हामीले यो स्लाइडमा क्लिक गर्दैनौँ तबसम्म त्यो माथि आउँदैन। अब मैले यहाँ क्लिक गर्छु, हेर्नुहोस् त welcome भन्ने तलबाट माथि एनिमेसन भएर आयो। यसलाई मैले स्टप गरेँ। त्यसपछि एसटिएफटी नेपाल भन्ने छ, यसलाई पनि म एनिमेसन दिन्छु। एनिमेसनको लागि तपाईँहरू फेरि के गर्नु होला, इन्सर्टमा जानु होला, एनिमेसनमा क्लिक गर्नु होला। यदि त्यहाँ क्लिक नगरे पनि फर्स्ट स्लाइड फर्स्टमा तपाईँले गर्नुभएको छ भने अटोमेटिक यहाँ देखिएको हुन्छ। हेर्नुहोस् यतापट्टि एसटिएफटी भन्ने जुन देखिएको छ नि तलतिरकोपट्टि, माथितिरको वेलकमको लागि हो, त्यो तलतिरकोपट्टि एसटिएफटीको लागि हो। अब एसटिएफटीमा क्लिक भइसकेपछि तलतिरपट्टि हेर्नुहोस् त फेड इन भन्ने छ, स्क्रोल डाउन गर्दा फेड इन छ, त्यहाँ गएर तपाईँले के राख्न सक्नुहुन्छ, मैले टप टु बटम राखिदिएँ अहिले। त्यसपछि यसै गरी सिमिलरली स्लाइड नम्बर 2 मा जानु होला, यसलाई पनि म त्यही अनुसार राखिदिन्छु। म अलिक छिटो गएको छु यसमा, कुरा त्यही नै हो। यसको लागि म फेरि इन्सर्टमा गएँ, एनिमेसनमा क्लिक गरेँ। एनिमेसनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् त what is your name भन्नेमा अन क्लिक फेड इन छ। त्यसको तलतिरको फेड इनको डाउनलोडमा गएर क्लिक गर्दा फ्लाइ इन फ्रम बटममा क्लिक गरिदिनु होला, एउटा एनिमेसन भयो। सेकेन्ड सबटाइटलमा आएर क्लिक गर्नु होला, त्यही छ हेर्नुहोस् त सबटाइटलमा। अब सबटाइटलमा गएर क्लिक, एड एनिमेसनमा गएर क्लिक गरिदिनु भयो भने पनि निकाल्न सकिन्छ। यदि त्यहाँ भएन भने यहाँ गएर इन्सर्टमा गएर पनि ल्याउन सक्नुहुन्छ। अब यहाँनिर एड एनिमेसनमा गएर क्लिक गर्दा माई नेममा हेर्नुहोस् त फेड इन अन क्लिक छ। फेड इनमा गएर तपाईँले फेड के अरे fly in from button click गरिदिनु भयो भने अब तपाईँलाई जुन मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। त्यसै गरी थर्डलाई पनि गर्न सक्नुहुन्छ। मैले थर्डलाई अहिले गरिनँ, टाइम अलिक बढी भइसकेकोले। अब यसपछि हामीले एनिमेसन त गऱ्यौँ। एनिमेसन गरिसकेपछि अब यसलाई प्रेजेन्टेसन गर्दा अझै इफेक्टिभ देखियोस् भन्नको लागि त हामी ट्रान्जिसन पनि दिनुपर्ने हुन्छ। त्यसै ट्रान्जिसनको लागि तपाईँले पहिलो स्लाइडमा गएर क्लिक गर्नुहोला। पहिलो स्लाइडमा गएर क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ट्रान्जिसन भन्ने अप्सन छ। अब यो ट्रान्जिसनमा गएर क्लिक गर्नुहोस्। जब तपाईँले ट्रान्जिसनमा क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै राइट ह्यान्ड साइडमा मोसन भन्ने आउँछ, हेर्नुहोस् त। अब यो मोसनमा नन छ, ननको डाउनलोडमा गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् त फरक किसिमको देखिन्छ। अब तपाईँले कुन किसिमको ट्रान्जिसन दिन चाहनुहुन्छ त्यो हजुरहरूमा डिपेन्ड हुन्छ। मैले अहिले क्युब भन्ने एनिमेसन दिएँ यसलाई। त्यसपछि गएर स्लाइड नम्बर 2 लाई मैले फेरि त्यो ननमा गएर क्लिक गरेँ, त्यसलाई पनि मैले क्युब नै दिएँ। र स्लाइड नम्बर थर्डलाई पनि मैले के दिएँ, क्युब नै दिएँ। अब हाम्रो एनिमेसन पनि सकियो। हामीले एनिमेसन पनि गऱ्यौँ, ट्रान्जिसन पनि गऱ्यौँ, सबै कुरा गरेर सक्यौँ। अब हामी मान्नुहोस् कि विद्यार्थीहरूलाई प्रेजेन्टेसन गराउँदैछौँ। त्यसका लागि हजुरहरूले फर्स्ट स्लाइडमा क्लिक गर्नुहोला। फर्स्ट स्लाइडमा क्लिक गरिसकेपछि यहाँ नजिक प्रेजेन्ट भन्ने छ, देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडको टपमा सेयरको साइडतिर, सेयरको साइडतिर प्रेजेन्ट भन्ने छ। जब तपाईँले प्रेजेन्टमा क्लिक गर्नुहुन्छ, अब तपाईँको स्लाइड सो हुनेछ। देख्न सक्नुहुन्छ स्लाइड सो भइसक्यो। अहिले ग्रिन स्क्रिन मात्र देखिएको छ, किनभने त्यहाँ लेखेका वर्डहरूलाई हामीले एनिमेसन दिएका थियौँ, त्यसैले आएको छैन। एनिमेसनलाई अनक्लिक गर्नुपर्ने हुन्छ। माउस क्लिक पनि गर्न सक्नुहुन्छ अथवा ल्यापटपको किबोर्डको कुनै एउटा तपाईँले कीलाई क्लिक गरिदिनु भयो भने आउँछ यो। मैले यहाँ नजिक स्पेस बटनलाई क्लिक गरेँ, welcome भन्ने आयो। हेर्नुहोस्, मैले अर्को क्लिक गर्दा माथिबाट एसटिएफटी नेपाल भन्ने आयो। यो एनिमेसन हो। अब ट्रान्जिसन हुँदैछ। मैले फेरि क्लिक गर्दा हेर्नुहोस् त ट्रान्जिसन क्युबमा भएर आयो। फेरि क्लिक गर्छु, अर्को टेक्स्ट आयो। फेरि क्लिक गरेँ, अर्को टेक्स्ट आयो, एनिमेसन आयो। म यसलाई फेरि क्लिक गर्दा के आउँछ त? क्युबमा ट्रान्जिसन आउँछ। हेर्नुहोस् है, यसरी हजुरहरूले एनिमेसन, ट्रान्जिसन र यसको इफेक्ट राख्न सक्नुहुन्छ। टाइम धेरै गइसकेकोले यहाँ कुरा धेरै छ। हेर्नुहोस् त, माथि भएका सबै टुलहरूको बारेमा तपाईँहरूलाई भन्ने हो भने फाइल छ, एडिट छ, भ्यू छ, insert, format, slide, arrange, tools, add-ons। सबैभन्दा फेरि हजुरहरूलाई अझै उपयुक्त भनेको त के हो भने एडन्सको कुरा छ है। अब टाइम धेरै गइसक्यो, मैले धेरै टाइम लगिनँ, रात धेरै घरिसकेको छ। अब अर्को कुनै समय मिलेछ भने हजुरहरूलाई यी सबै टुलहरूको बारेमा जानकारी गराउने नै छु। र आजको यो प्रेजेन्टेसनमा सहभागी भइदिनु भयो,